त्यत्रो त नेताको घरमा पैसा डढेको अनुसारले देशको
कहाँ डढ्यो?
कसका चाहिँ डढो त? कसका चाहिँ?
विकास भयो नि।
कसका डढ्यो?
देउबाकोमा डढो, गिर्जा के अरे उसकोमा डढो होला, डढो होला, किन डढो
उहाँकोमा डढो, उहाँकोमा डढो भनेको देखाए कहीँ? कहाँ कहीँ देखाए कहीँ? त्यस्तो हावा कुरा गर्नु हुँदैन।
होइन,
मेरो घर जलाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ?
मजाक गरे होइन, त्यत्रो देशको विकास।
मजाक भयो।
पैसा जलेको छ मेरो घरमा, मसँग पैसा छ, पैसा थुपारेको छु कि देशको विकास गरेको छु?
उहाँकोमा खादा जलो, किताब जले त मेरो घरमा पैसा जले देख्नु, मेरो पनि जलायो नि, देख्नु हो।
पैसा त अब जलेर सिद्धियो सिद्धियो।
यस्तो कुरा मजाक गर्नु हुँदैन है।
भित्र देखिएन नि त, भित्र जलो होला, के के थियो होइन, अब के थाहा, अब हामीले त देखेन, भन्न सकिनँ।
अनि देखाउनेले कति देखाउँथ्यो होला, देखाउँदैन थिए।
होइन, तर त्यो नक्कली हो भनेर चाहिँ प्रमाणित गर्न खोजेँ नि त, खोज्न त जलाएको त होइन।
कसले खोजीसँग उसँग प्रश्न गर्नु न।
होइन, त्यो जो जलेको देखियो नि त्यो पनि नक्कली हो। जलेको देखाएको पनि धेरै नक्कली हो,
होइन, देउबाकोमा पनि जलेको पनि उनी हो, नक्कली नै हो।
नक्कली हो, नक्कली हो,
सबै एआईले भन्नु। अस्ति तपाईँलाई उसकामा पैसा देखाए देखाएन, अर्काकोमा नलाग्ने।
नक्कली हो। त्यस्तो हल्लाको भर पछाडि लाग्नु हुँदैन।
ए त्यसो भए एआईले नि बनायो भने त अब।
अहिले अलिअलि जले पनि होला, तर जस्तो सुरुङ बनाएर के गरेर उधम मचाए त्यहाँ डलरै डलरका
त्यही त अब यहाँ डिस्कस गरेको
अनि त्यो 4 दिनसम्म धुवा उठेको उठै गरेको थियो नि, यत्तिकै त्यो के के सुन हिरा मोतीका डल्ला बोकेर कुद्थे नि, त्यो पनि
चाङ कहाँबाट डलर?
विकास हुनु पर्यो, त्यति हो।
नक्कली नै हो देउबाको सरको घरमा।
विकास भयो भने भइहाल्यो नि।
यस्तो के भन्छ, दुसै सुत्ने मान्छेको तर्क गरेर काम छैन, छोडिदियो।
तपाईँले अलिकति
जाउँ।
होइन
बितेको कुराहरू निकाल्ने होइन, नयाँ कुराहरू चाहिँ भन्नु,
उनीहरू कहाँ
होइन, दुःख लागेको मात्रै, खासै त्यस्तो केही होइन।
नयाँ कुराहरू चाहिँ माग्नु न। अब बितेको सकेको कुरा किन समय बिताउनु,
त्यत्रो पैसा रहेछ भन्ने जस्तो लाग्यो। देशको विकास गर्दा भए हामी आज यस्तो हुने थिएनौँ।
होइन, त्यो गलत कुरा हो। अलिअलि पैसा थियो पनि होला, उनीहरू धनी नै मान्छे,
बितेको कुरालाई समय नबिताउँ, राम्रो
त्यसमा चाहिँ दुःख लागेको।
तर त्यस्तो होइन क्या, त्यस्तो होइन।
राम्रो हाम्रो बाटो चाहिँ राम्रो होस्, त्यति नै हो।
त्यो त्यत्रो देश जल्या
त्यो कुरामा चाहिँ दुःख लागेको मात्रै, खासै त्यस्तो केही होइन।
तपाईँको चाहिँ कुरा के छ भन्नु न, तपाईँको चाहिँ के छ भन्नु।
छ, तपाईँहरू मजाक गर्नुहुन्छ।
हामीलाई चाहिँ यो छाममा बाटो बनियोस्।
मेरो कुरा हाम्रो देशमा अब विकास राम्रो हुनु पर्यो, ठाउँको विकास हुनु पर्यो, हाम्रो जिल्लाको विकास हुनु पर्यो, धेरै त्यो छँदैछ होइन, देशकै हुनु पर्यो, हाम्रो मात्रै जिल्ला हेरेर पनि भएन, देशकै हुनु
त्यो हामी गर्दैछौँ, त्यो हामी गर्दैछौँ, त्यो हामी गर्दैछौँ।
तपाईँले त मेरो घरमा पैसा जल्या कुरा गर्नुभयो, म त आश्चर्यचकित भएँ।
पर्यो, हाम्रो कुरा त्यही हो। होइन, हजुरकै घरमा भन्दा पनि जल्न त जल्यो नि, देखियो नि त,
विरोधीले भन्न सकेका छैन।
होइन, त्यो अब त्यो भरमको पारे मान्छेलाई।
त्यही भएर।
त्यस्तो।
अब ऋण बोक्ने हामी, बनाएको एउटाको लागि, ध्वंस गर्यो अर्काले, ऋण बोक्नेको। अब यीमध्ये कोही गएर गिडगिडाउने, हजुर हामीलाई यस्तो गरिदियो भने त्यसको के अर्थ छ? यो त एउटा दुष्चक्र जस्तो मात्रै भयो, कुकर्मको दुष्चक्र। यो बेकारको कुरा हो। यसरी रोएर छाती पिटेर होइन, एउटा राष्ट्रिय मूलनीति चाहियो हरेक हिसाबले, निर्माणको हिसाबले, सडक विस्तारको हिसाबले, रेलवे विस्तारको हिसाबले, रेलवे निर्माणको हिसाबले। जस्तो यहाँ ट्रली बस थियो, अब खोइ कहाँ गयो त्यो ट्रली बस? के कारणले त्यो ट्रली बस चाहिँ भत्काउनु पर्ने? के कारणले ट्रली बस रोक्नु पर्ने? मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि भने, ट्रली बस रोक्ने होइन नि त, ट्रली बसलाई विस्तार गरेर भन्नु पऱ्यो, मेट्रो पो बनाउनु पर्ने हो त। ए सपना साट्छन्, रेलका कुरा गर्छन्, पानी जहाजका कुरा गर्छन्। अब यस्तै कुरा गर्नेहरूसँग गड घिडगिडाएर अब केपी ओली पान्तले घर हालेर बसेका छन् यी बालकोटमा। बालेन शाहको मैले कुरा गरि नै सकेँ। अब बालेन शाह त भनिहालेँ नि, अब यी हामी पनि त यहीँका बासिन्दा हौँ, कहिले बालेन शाहको मुख देख्यौँ त हामीले? अब ती बालेन शाहले झापामा गएर केही कुरा भन्ने अनि त्यहाँ गएर केही कुरा माग गर्ने भनेपछि कस्तो मूर्खता हो त? हुन्छ केही कुरा त्यहाँबाट? यो सबै बेकारको कुरा हो। राष्ट्रिय मूलनीति चाहियो जो जनताले
डाक्टर साहब, राजाहरूले तपाईँले बनाए भन्दाखेरिमा केपी शर्मा ओलीलाई झापामा स्थानीयहरूले राजसंस्थाको विषयमा पनि प्रश्न उठाए। राजा राजसंस्थालाई के हो, तपाईँ राजसंस्थाको विषयमा के भन्नुहुन्छ भन्दाखेरिमा राजाहरूले के गरे, कहाँ देश बनाएका छन्, यो बाटो राजाहरूले बनाएका हुन्, राजा आएर के चाहिँ हुन्छ अब भनेर केपी शर्मा छन्। तर स्थानीयहरूले राजसंस्थाको विषयमा केपी शर्मा ओलीलाई पनि प्रश्न उठाए। डाक्टर साहब।
त्यसरी नजाउँ न, राजा आए गए त्यतातिर मुखमुखै लाग्नुभन्दा राजाहरूले तात्विक रूपमा बिगारेको के त, यिनीहरूले चाहिँ सपारेको के, त्यतातिर जाउँ त हामी। जस्तो केपी ओलीले नै पनि भनेका छन्, एमालेहरूले नै पनि भनेका छन्, एमाले बनाएको सडक चढेर बालेन शाह अमुक ठाउँमा आइपुगे भन्ने कुरा भयो होइन।
हो,
त्यसो भने पूर्व पश्चिम राजमार्ग कसले बनायो त? ट्रली बस कसले चलाएको, कसले बन्द गरेको? कोदारी राजमार्ग कसले बनाएको, सिद्धार्थ राजमार्ग कसले बनाएको, साझा यातायात कसले ल्याएको, कसले ल्याएको त त्यो सबै? त्यसरी हुँदैन नि त। एउटा घटना भयो, खालि प्रवृत्तिबाट हामी हेरौँ। भर्खरै म बनेपामा एउटा राम्रो एउटा धार्मिक परिसर रहेछ, त्यहाँ एउटा राम्रो मन्दिर रहेछ। त्यहाँ एकजना ठुला इन्डियन गुरु आएर चाहिँ बस्दा रहेछन्। जस्तो यो पाइलट बाबा, रामदेव स्वामी के के भन्छन् नि यिनीहरू, त्यस्तै मध्ये एउटा स्वामी त्यहाँ आएर बस्ने गर्दा रहेछन्। विशाल चाहिँ संरचना उनले खडा गरेको र त्यो संरचनालाई चाहिँ विस्तार गर्ने उनले योजना बनाए। अब त्यहाँ धार्मिक प्रतिस्पर्धा भयो, के सही भयो के गलत भयो त्यो सबै त मैले भन्न सकिनँ, तर गुरुको त्यो संरचना प्रति चाहिँ तुरुन्तै कतिपय पक्षको चाहिँ आँखा लाग्यो। आँखा लागिसकेपछि उनको चाहिँ राजदरबारसँग पनि प्रत्यक्ष सम्पर्क थियो। अनि उनले सिधै कुरा गरे माथि राजदरबारमै, सरकार मेरो त यस्तो योजना छ, यस्ता कुराहरू उठिराखेका छन् भनेपछि ठिक छ, म अर्को भेटमा गुरुलाई चाहिँ यो बारेमा भनौँला भन्ने कुरा गरे। अनि राजाले चाहिँ सचिवहरूसँग यो बारेमा सोधपुछ गर्दाखेरि त्यति बेरसम्म पहिल्यै गुटबन्दी भइसकेको रहेछ क्या, सचिवहरूलाई पनि उनले दुष्प्रभावित पारिसकेको रहेछ। सचिवहरू सरकार यो राम्रो हुँदैन भनिदिए। त्यसपछि गुरुलाई राजाले भने गुरुजी यो नहुने भयो भनेर, र उनले नेपालै छोडेर गए। त्यो संरचना बनेपाको भर्खरै म आफै हेर्न पनि गएँ, त्यो विशाल संरचना छ त्यो, के मलाई लाग्छ 50-60 रोपनीभन्दा बढी होला, विशाल संरचनाहरू छन्। अहिले पनि कतिपय गुरुहरू त्यहाँ बस्छन्, यावत कुराहरू छ। अनि मैले थपक्क सम्झेँ क्या, आखिरी राजा जति शक्तिशाली भए पनि त निर्णय त एकल गर्दो रहेनछ नि त। अब अहिले ल भन्नु न, अब अहिले एमसिसी नै भन्नुहोस्, सिङ्गो मुलुकले एमसिसी नगर भने हो कि होइन? के भयो त त्यसमा? अहिलेको निर्णय प्रक्रिया सिङ्गो समाजले सामाजिक सञ्जाल बन्द नगर भने हो कि होइन?
हो
के गरे त केपी ओलीले? अब अहिले केपी ओलीले के भन्छन्, तपाईँहरू सकेसम्म लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, पटक पटक सेयर गर्नुहोस्। के भने हो त्यो?
हो, दिनमा 10 वटासम्म स्ट्याटस लेख्नुहोस्।
ल ल हेर्नुहोस्, हो यहाँबाट हामीले हेर्नुपर्छ क्या। राजा आउने राजा जाने यस्तो भन्दा पनि मैले भनेको चाहिँ के भने अनेकौँ उदाहरणहरू छन्। जस्तै यो अनामनगरको चाहिँ सडकको कुरा आयो, त्यो बाटो चाहिँ राजाले खोल्न सकेनन्, राजाले चाहेका थिए तर सकेनन्। अनामनगरको पुरानो अवस्था भाइलाई थाहा छैन होला, अहिलेको सडक मात्रै देखिरहेको होला नि त होइन, यो त सडकै थिएन नि त त्यहाँ त।
हो हो,
त्यो सडक कसरी विस्तार भएको थाहा छ भाइलाई?
छैन, म त बल्ल 75 सालमा काठमाडौँ आएको।
थाहा छैन नि होइन। त्यो सडक चाहिँ सिंहदरबार फोडेर भएको छ। यो न्यू प्लाजाको जुन बाँसको झाङको जुन हाइट हो, सिंहदरबार जुन वैद्यखाना हो, त्यो सबै सिंहदरबारभित्रको हो। अब त्यहाँबाट चाहिँ बाटो खोलिनुपर्छ भन्ने माग भयो राजाको पालामा, किन अनामनगरको आउटलेट कहीँ पनि भएन, घर बनाइसके पान्तले बाटो छैन। राजा कहाँ पुग्यो कुरा हेरिदिनु भन्ने राजाले सम्भव भएन, त्यतिकै भइरहेको थियो। कृष्णप्रसाद भट्टराई आउने बित्तिकै फेरि त्यो कुरा आयो। अब कृष्णप्रसाद भट्टराईले के आदेश दिए भनेदेखि सिंहद्वार तोडेर बाटो बनाइदिनु भने। अब ल हेर्नुहोस्, लोकतान्त्रिक लिडर र राजाको बिचमा तपाईँ फरक देख्नुहोस्। अब राजाले त्यो किन गर्न सकेन भने त्यो सिंहदरबार थियो, सिंहदरबार भनेको राष्ट्रिय सम्पदा हो, सम्पदा तोड्नु हुँदैन थियो, उनले त्यो बनाउन सकेनन्। कृष्णप्रसाद भट्टराईलाई त्योसँग मतलब थिएन, तोडेर बनाइदिनु भन्दै बन्यो त्यो। अब यसो हेर्दाखेरि अनामनगर बन्यो, नराम्रो त होइन, राम्रै हो। उसो हेर्दाखेरि सिंहदरबार तोडियो, सम्पदा हो, त्यसलाई बिगार्न त पाइँदैन थियो। अब जजमेन्ट तपाईँ गर्नुहोस्, राजाले लिएको स्टेप ठिक हो, प्रधानमन्त्रीले लिएको स्टेप ठिक हो, हामीले सडक पायौँ यो ठिक हो, त्यति बेला सडक उपलब्ध थिएन, त्यो ठिक हो कुन ठिक हो? यहाँबाट हेर्नुपर्छ क्या राजालाई र हामीलाई तुलना गर्दाखेरि चाहिँ। जस्तो राजाहरूले चाहिँ बाँसबारी छाला जुत्ता कारखाना खोले, अनि त्यसलाई हामीले चाहिँ बन्द गऱ्यौँ र त्यो जग्गा जमिन चाहिँ हामीले पुँजीपतिहरूलाई चाहिँ सुम्पिन पुग्यौँ। अब भ्रिकुटी कागज भाइलाई अनाम नगर त थाहा छैन होइन, भ्रिकुटी कागज कारखाना त थाहा छ, त्यहाँ कारखाना थियो, देखियो, कारखानै देखियो।
हो, थाहा छ, थियो, देखियो पनि डाक्टर साहब, देखियो।
अहिले के बोल्ल भन्नु त?
अहिले बन्द भएको छ, झारै झार छ डाक्टर साहब, पुरै खण्डहर भएको छ,
त्यो जग्गा नि छ कि साउले लगिसके, थाहा छैन होला भाइलाई।
जग्गा जस्ताको तस्तै छ।
थाहा पाउनु पर्यो के। उहिले एकजना थाहा भन्ने दर्शनै थियो रूपचन्द विष्टको, यस्तो भयो उस्तो थाहा चाहियो भन्थ्यो के बड्डो, के बनायो होला यसले, सन्की जस्तो लाग्थ्यो क्या हामीलाई। थाहा भनेको देशको इतिहास थाहा पाउनु पर्यो, समाज थाहा पाउनु पर्यो, धर्म थाहा पाउनु पर्यो, संस्कार संस्कृति थाहा पाउनु पर्यो नि त। त्यसकारण म के सुन्दैछु भने यिनीहरूले त्यो निजीकरण गर्नुको पछाडि दुईटा स्वार्थ थिए। एउटा त जुन सेटिङमा जुन कागज कारखाना, कागज उद्यमीहरू थिए, व्यापारीहरू थिए पारिपट्टिका, तिनको एकलौटी व्यापारको लागि नेपालका कागज कारखाना, नेपालको कागज उत्पादन बन्द गर्नुपर्ने थियो तिनका लागि, एउटा यो कारण थियो। अर्को त्यहाँ चाहिँ कति के अरे 3500 रोपनी जग्गा होला, कति जग्गा छ त्यो। अब त्यो जग्गामा चाहिँ जसले त्यो निजीकरणको नाममा हत्यायो त्यो जग्गामा उसको आँखा थियो। मेरो विचारमा त्यसबाट आउने पैसाको ठुलो हिस्सा नेताहरूलाई पनि जान्थ्यो होला। यो शेरबहादुरको घरमा पैसा जल्यो के के भन्छन्, केपी ओली का के के भन्छ, सारा त्यो पनि देखिरहनु भएको छ नि त, सबै पैसाको स्रोत त्यो हो। तर मैले अहिले सुनेको चाहिँ के छ भने त्यो जग्गा चाहिँ बेचबिखन गर्नु पर्यो भनेदेखि चिन सरकारको पनि त्यसमा स्वामित्व छ अरे, त्यहाँ गाह्रो भएको छ अरे यिनीहरूलाई। अब त्यो चिज अदालतमा आउँछ, अदालतले कहिले पनि फैसला गर्दैन। त यो विधिबाट हामीले देश चलाउन खोजेका छौँ। त्यसपछि हामीलाई एकदम अप्ठ्यारो परेको छ। अस्तिको यो जेनजीको विद्रोहको विस्फोटको पछाडि त्यो पनि कारण थियो, तर त्यसलाई मान्छेहरूले दुरुपयोग गरे, त्यो चाहिँ दुर्भाग्य हो। तर विस्फोट अवश्यम्भावी थियो क्या, यिनीहरूको कुकर्म र अपराधको घडा चाहिँ फुट्नै पर्ने थियो, तर उनले सिंहदरबार जलाइदिए। समस्या त्यो हो, किनभने यिनीहरूले त्यो विद्रोहको एउटा असन्तुष्टि मात्रै भडास, अघि हामीले भन्यौँ नि चुनावमा चाहिँ मतदाताले भडास पोखेको हुन्छ कि त्यहाँबाट, र बल्ल बल्ल केपी ओलीलाई भेटेको, बालेन शाहलाई देखेको, पड्के उनीहरू, तर हुँदैन केही पनि त्यहाँबाट। त्यसकारण मैले भने राष्ट्रिय नीतिको पक्षमा हामीले बहस गर्नु पर्यो। कस्तो नीति, कहाँ हामी चुकेका छौँ, भोलि पनि हामी चुक्यौँ भनेदेखि उनीहरूलाई कसरी दण्डित गर्ने, त यो चाहिँ मैले देख्दाखेरि सान्दर्भिक विषय हुन्छ। र यसरी हामीले आफैलाई हेर्नुपर्छ, राजालाई हेर्नुपर्छ, नेताहरूलाई हेर्नुपर्छ, पुराना दलहरूलाई हेर्नुपर्छ, नयाँ दलहरूलाई हेर्नुपर्छ र एउटा सही नीति सही आचरणमा जानुपर्छ। अब यो रोएर कराएर उत्तेजना पोखेर त्यसबाट केही होला भने जस्तो मलाई लाग्दैन।
हजुर डाक्टर साहब, केपी शर्मा ओलीलाई प्रश्नसँगै बालेन शाह पनि विवादमा परेका छन्। बालेन शाहले मधेसको सप्तरीमा हिजो थिए। सप्तरीमा को राजविराजमा स्वर्गीय गजेन्द्र नारायण सिंहको शालिगमा मालाले झटारो हानेको विषय सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। त्यसो त राजसभा मधेसका सभापति तपेश्वर यादवले टाढैबाट माल्यार्पण गर्नुभएको बालेन शाहले भनेर बचाउमा पनि लाग्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब यसलाई अब भक्तजनहरूले नै भन्छन् होला नि त, टाढैबाट माल्यार्पण गरेको नयाँ दलले नयाँ सोच नयाँ आचरण ल्याएको होला नि त, त्यस्तो भनौँ न त। फेरि भक्तजनहरूले हामीलाई नै झटारो हान्देलान्, हाम्रो बालेन शाह हाम्रो इच्छाले गर्छ, तैँले भन्नुहुन्छ भन्देलान्। अब अहिले हाम्रो रामकुमारी र वैज्ञानिकको द्वन्द्व आइरहेछ नि त, होइन?
हो हो,
रामकुमारले भनेको कुरा त सारमा त गलत छैन, तर मूर्ख मन्त्री कि बेकुफ मन्त्री के भनेन उनले,
बेकुफ मन्त्री।
त्यो शैली अलि मिलाएको छैन नि त। तर सार त ठिकै छ, किनभने चुनावबाट भाग्नु हुँदैन थियो वैज्ञानिकले, र वैज्ञानिक एउटा हास्य शैलीमा त थिए, किताब टाउकामा राखेर बेत्तै हिँड्थे, हास्यास्पद त थियो नि त त्यो।
तर तपाईँ त्यो भन्नु हुँदैन। अहिले भन्ने बित्तिकै कि त्यो जातीय आधारमा ध्रुवीकृत हुन्छ कि चाहिँ प्रहारको निशानामा बनिन्छ। तर यहाँ चाहिँ राम्रो के भयो भने रामकुमारी झाँक्री पनि मगरकी छोरी, त्यो वैज्ञानिक पनि मगरको छोरो, त्यति चर्को चाहिँ हुँदैन होला। यस्तो भयो क्या अहिले समाज हाम्रो। यसमा चाहिँ मलाई साह्रै नै चिन्ता लाग्छ।
रामकुमारी झाँक्रीले भनेको विषय चाहिँ डाक्टर साहब ठिक होइन, उहाँले जुन कुरा उठाउनु भएको छ शैली फरक भयो, गलत भयो, विषय ठिक हो।
अनि त्यसको सार ठिक हो। त्यसको सार के भने तिमीहरू चुनाव गराउन आएका मान्छे अहिले किन भागेका भनेको छ उनले, यति हो यसको सार। अब आदिवासीकी छोरी हुन्, त्यत्रो वैज्ञानिक भएर त त्यस्तो भाषा र पहिरन पोसाकमा हिँड्छ भनेदेखि अब रामकुमारी त अब साधारण एकजना अब विद्यार्थी हुन् भनौँ न। अब समयले उनलाई मन्त्री बनाइदियो, नेता बनाइदियो, यी बेइमानहरूले त राष्ट्रिय सभामा पनि पुर्याइदिए। वास्तवमा त्यो शैलीबाट प्रस्तुत गर्ने व्यक्ति राष्ट्रिय सभामा पुग्ने नै होइन नि, त्यो त संवेदनशील ठाउँ हो नि त, त्यो अर्कै कुरा भयो होइन। तर उनले भनेको सार चाहिँ के भने तिमीहरू चुनाव गराउन आएका, चुनाव प्रचार गर्न हिँडिरहेछौ अहिले भने उनले, त्यो त ठिक हो। ती चारजना भगौडा मन्त्री चारैजनाको कुरा त्यही हो। उनीहरू स्पेस बनाउन त्यहाँ गएका थिए, स्पेस बनाए, आफ्नो पहिचान बनाए र त्यो पहिचान लिएर चाहिँ निर्वाचनमा गए। भोलि उनीहरू के लालचा देखाउँदैछन् भने हाम्रो सरकार आइहाल्छ, हामी मन्त्री भइहाल्छौँ, तिमीहरूलाई मालामाल गराइदिन्छौँ भन्ने सन्देश लिएर जाँदैछन्। यसको अन्तर्यमा त्यही कुरा छ। अब भन्दाखेरि त अब वैज्ञानिक चाहिँ म सादा हुँ, म जान्दिनँ, म सोझो छु, यो इमेज दिन खोज्दैछन्, त्यो त भ्रम दिने कुरा नै हो नि त। अब यता कुलमान म उज्यालो हुँ भन्छन्, अब बब्लु चाहिँ हराए कता गए, अब जगदीश खरेल म पत्रकार हुँ भन्दैछन्। यो सब त चालबाजी हो नि त, चुनावको नौटङ्की हो यो।
डाक्टर साहब, महावीर पुनले एमालेमा यस्तै कुबुद्धि भएका हावा नेताहरू निस्के भने एमाले सिद्धिएर जान्छ भनेर उनले फेरि प्रतिकार स्वरूप सामाजिक सञ्जालमा स्ट्याटस लेखे रामकुमार झाँक्रीले बोलेपछि।
अब त्यो पनि उनको एमाले विरुद्धको एउटा एक्सप्रेसन मात्रै हो भनौँ न,
हो, उनले आफूले गरी खान नसक्ने, हावा गफ गर्ने, अरूलाई गाली गलौज गर्ने, आफूभन्दा जान्ने कोही छैन भन्ने एमालेका साथीहरूलाई मेरो सुझाव भन्दै भन्दैछन् सामाजिक सञ्जालमा।
त्यो उस्तै कुरा हो त्यो, किनभने त्यो टिट फर ट्याट मात्रै हो, तात्विक होइन। वास्तवमा हाम्रो वैज्ञानिकको शैली हास्यास्पद नै थियो, त्यो कुरा सत्य हो। र जस्तो किसिमको प्रस्तुति उनको छ उनी त्यो होइनन्, नेपालीले पछि थाहा पाउँछन्। त्यसै मान्छेले म्यागेसेसे पाउँदैन क्या,
उनको जुन शैली छ नि डाक्टर साहब, यो भोट माग्ने तरिका, ल म आएँ है कबाडी मन्त्री, आलु मन्त्री, भोट दिए दिनुहोस् नदिए नदिनुहोस् भनेर जसरी मत मागिरहेका छन् महावीर पुनले, डाक्टर साहब यो चाहिँ के हो?
त्यो नौटङ्की हो, त्यो एउटा नेतालाई सुहाउँदैन, मन्त्री भइसकेको व्यक्तिलाई त झनै सुहाउँदैन। म आएँ है कौवाडी मन्त्री, ढिँडो ओढाल्ने मन्त्री, मन लागे मत दिनुहोस् नत्र नदिनुहोस्, त्यो शैली मन्त्रीको लेभललाई सुहाउँदैन। त्यो नीति लिएर जानुपर्छ उनले त्यहाँ, मसँग यी नीतिहरू छन्, योभन्दा अगाडि यस्तो भयो, म अब त्यस्तो कथा नदोहोऱ्याउने प्रयास गर्छु, म मत माग्न आएको छु र त्यसको लागि मेरो चुनाव घोषणापत्र यो हो, यति हो उनले भन्ने कुरा। यो सबै नौटङ्की हो। तर यो उनी त्यस्ता यिनीहरूले सोचे जस्ता होइनन् यी वैज्ञानिक, एकदम आन्तरिक रूपमा यहाँ नेपालमा देखा परेका पात्रमध्ये सबभन्दा बाठा हुने नि, शैली मात्रै उनको त्यस्तो हो, तर उनी सबैभन्दा बाठा र धूर्त व्यक्ति हुन्। पछि थाहा पाउँछन् नेपालीले, अहिले थाहा पाउँदैनन्। अहिले उनीहरूलाई
तर चाहिँ इमान्दार मन्त्री, माटो सुहाउँदो मन्त्री, यस्तो मन्त्री चाहिन्छ भनेर सामाजिक सञ्जाल रङ्गाएका छन्। फेरि महावीर पुनको चुनावी शैलीलाई, मत माग्ने तरिकालाई लिएर डाक्टर साहब,
तिनीहरूले पनि पछि थाहा पाउँछन्। या त उनीहरूले के हो राजकीय जिम्मेवारी भन्ने कुरा बुझेका छैनन्, होइन भने चुनावमा एउटा सुपठित नेताले लैजाने सन्देश के हो त्यो पनि बुझेका छैनन् उनीहरूले। तर मलाई चाहिँ यति नै थाहा छ कि यो सबै हाम्रो महावीर पुनको नौटकी हो, उनको यो चालबाजी हो, चुनाव जित्ने यो अहिलेसम्म जे पनि उनले गरेका छन् त्यो सबै राजनीतिक फाइदाको लागि हो, त्यो देश र जनताको फाइदाको लागि होइन, आफ्नो राजनीतिक फाइदाको लागि हो।
त्यो त अगाडि मन्त्री बन्दाखेरिमा किताब बेच्दै हिँडेको थिए, फ्याट्ट मन्त्री बनाइदिए भन्नुभयो।
त्यो पनि नाटकै थियो। फ्याट्ट कोही मन्त्री हुँदैन, नत्र हामी पनि भइहाल्थ्यौँ नि, फ्याट्ट मन्त्री हुने भए हामी हुँदैन थियौँ।
त्यस कारणले उनीहरूले पछि थाहा पाउँछन्। खास गरी जेनजीको रगत जहाँ बगिराखेको छ उनीहरू सतर्क हुने कुरा हो। यो रगत उनीहरूको बग्यो भए यिनीहरूको त केही क्षति भएको छैन नि त। यिनकै कुरा गर्ने भने उहाँ कति 10 करोड कि कति 2 करोडमा उहाँ छोरी बङ्गलादेशमा पढ्दैछिन् डाक्टरी, होइन?
हो हो,
आफू मन्त्रीसम्म पुगे,
किताब बेचेरै 12 करोड सङ्कलन गरेको कुरा आइरहेको छ।
होइन? अब आफू मन्त्री भए उता म्यागेसेसे पुरस्कार पाएका छन् अमेरिकाबाट वैज्ञानिक, अब पिएचडी पढेर त डाक्टर लेखे होला नि, अब त्यो के हो त्यसको आधिकारिक चाहिँ मलाई थाहा भएन, तर डाक्टर लेखेको हुनाले पिएचडी नै गरे होला।
महावीर पुन जुन शैलीमा देखिया छन् डाक्टर साहब, त्यस्तो भित्री उनको अन्तरै छैन।
अब मेरो विचारमा त्यो सबै एउटा चालबाजी हो, सोझोपना प्रस्तुत गरेर राजनीतिक फाइदा लिने धुर्त्याइ हो त्यो। महावीर पुन यिनीहरूले भने जस्तो न सोझा हुन्, न सरल हुन्, न मूर्ख हुन्, केही पनि होइनन् उनी। एकदम चतुर राजनीतिज्ञ हुन् महावीर पुन।
उनी यस्तो किन देखाइरहेका छन् त्यसो भए बाहिर?
किनभने मन्त्री हुनु छ, प्रधानमन्त्री हुनु छ, सिम्पल छ नि, धेरै कुरा नगरौँ बाबु, यस्ताको भोलि जातीय रूपमा ध्रुवीकृत गरिदिन्छन् र फेरि प्रहारको निशाना भइन्छ। त्यतातिर जाँदै नजाउँ मैले लेख्दा, बेकारको कुरा हो क्या यो।
अर्को बालेन शाहको शैली चाहिँ डाक्टर साहब।
उनको पनि त्यही हो, अर्को महावीर पुन हुन् उनी, राजनीतिक फाइदाका लागि नै हो त्यो सबै कुरा। तर त्यो चिजले हाम्रो बौद्धिक स्तर, हाम्रो राजनीतिक चेतना, हाम्रो भविष्य कतातिर लैजाँदैछ भन्ने मात्रै यसको अन्तर्वस्तु हुन्छ। त्यता नेपालीहरूले सोच्नु राम्रो हुन्छ। बालेन शाहको पछाडि, महावीर पुनको पछाडि, कुनै अर्कोको पछाडि, यत्रा यत्रा नेताहरूको पछाडि लाग्दाखेरि त हामी चाहिँ हिस्स्यौँ भनेदेखि अब उनीहरू त नयाँ पात्रहरू हुन्, त्यो नयाँ प्रवृत्ति मात्रै हो, त्यो कुनै त्यो अर्थको वस्तु हो भन्ने लाग्दैन क्या मलाई। किनभने त सर शेरबहादुर तपाईँ देखिरहनु भएको छ नि त, एक शब्द नबोलेर लङ्का हान्ने मान्छे क्या। त्यसकारण जसरी राजनीतिलाई यिनीहरूले गिजोले, त्यहाँबाट उत्पन्न भएका प्रवृत्तिहरू हुन् क्या यिनीहरू। उनीहरूले ठिक गरिदिएको भए हामीले यो दिन बेहोर्नै पर्ने थिएन, महावीर किताबै बेचिरहन्थे। अब यिनीहरूले कृषि औजार कारखाना बन्द नगरेको भए महावीर पुनले किताब बेचेर 12 करोड त्यहाँ लगेर हाले भन्न पाउँथे र?
हो
अब वास्तवमा त्यो भएको छ कि छैन त्यो चाहिँ हेर्नु पर्यो। वास्तवमा किताब 12 करोडको बिक्री भएको हो कि होइन, त्यहाँको पैसा त्यहाँ आएको हो कि होइन। तर कृषि औजार कारखाना बन्द गरेको त हो नि, जुट मिल बन्द गरे, चिनी कारखाना बन्द गरे। वीरगन्जको चिनी कारखाना मैले नै अवलोकन गरेको थिएँ, कस्तो राम्रो कारखाना थियो त्यहाँ। अब अहिले त्यहाँको लागि उखु उत्पादन गर्ने कृषकहरूको मूल्य भुक्तानी हुँदैन, उनीहरूले माइती घरमा आएर चाहिँ अनसन बस्नुपर्छ। यो त सत्य कुरा हो नि त।
हो
त्यसपछि त्यसलाई चाहिँ उजागर गर्दै महावीर पुनले चाहिँ कृषि औजार कारखाना चलाउँछु भन्दै म वैज्ञानिक हुँ भन्दै, त्यो त क्याची नारा थियो। वैज्ञानिक हुन त सजिलो कुरा थिएन नि त। यसले एउटा कुरा के सङ्केत गर्थ्यो भने वैज्ञानिकहरूलाई चाहिँ संरक्षण गर्ने के राष्ट्रिय नीति हो त हाम्रो देशको। महावीर पुन वैज्ञानिक हुन् भने ती वैज्ञानिकहरूलाई बचाउ गर्ने। उनले त के भनेको थियो भने म नै गएको थिएँ, भाइ पनि गएको होला, यो माइतीघर मण्डेलामा उनी अनसन कि केमा बसेका थिए, हामी नै गएका थियौँ त्यहाँ।
हो
उनको माग के थियो भने बजेटको 5% हो कि कति यो अध्ययन अन्वेषणमा विनियोजन गर्नुपर्छ भन्ने उनको माग थियो। अब त्यो माग त गलत थिएन, किनभने अन्वेषण, औद्योगिकरण, उत्पादन र उत्पादकत्वको वृद्धि बिना त समृद्धिमा जान त सकिँदैन थियो। अब महावीर पुनले त्यसरी नै भन्न सके कि सकेनन् त्यो अर्कै कुरा भयो, तर त्यो उनले उठाएको प्रश्न त विचारणीय थियो नि त। तर उनीहरूले त्यो नगरेपछि म भनेर उनी किताब बेच्न निस्किए। राष्ट्रको ध्यान चाहिँ त्यहाँ आकर्षित भयो, सायद मान्छेहरूले त्यो किताब किने पनि होला। त्यो किताबमा के के छ भनेर किने होइन नि त्यो किताब।
महावीरप्रतिको आकर्षणले उनीहरूले त्यो किताब किनिदिएका हुन्। कुरा त यति हो। र भनियो के भनेदेखि त्यो किताब बेच्दा 12 करोड आयो भनेर।
हो।
अब मैले 28वटा किताब लेखेको छु, मैले कहिले पनि 12,000 रुपियाँ देखिनँ जिन्दगीमा। अब उहाँले एउटै किताब बेचेर 12 करोड कमायो भनेपछि म छक्क परेँ। तर त्यो कमाएको पैसा लगेर मैले कृषि औजार कारखानामा हालिदिएँ भनिदिनु भयो। अब त्यसो हो भनेदेखि त हामीले पेट पालेर त्यो 2800 सिद्ध्यायौँ, उहाँले कृषि औजार कारखानामा त्यो पैसा लगेर हालिदिनु भएको हो भनेदेखि त महान कुरा भयो। त्यसको फाइदा मात्रै उहाँलाई भएको मैले बुझेसम्म चाहिँ। अब यो बालेन शाहको पनि कुरा त्यही हो। अब हामीले देख्दा देख्दै काठमाडौँ कहिले पनि सफा भएन। ट्राफिक व्यवस्था यस्तो अस्तव्यस्त थियो कि हामी काठमाडौँ हिँड्न सक्दैनथ्यौँ। रत्नपारको फुटपाथ हिँड्न सकिँदैन थियो, त्यहाँ पुरै पसल फिजाइएको हुन्थ्यो, काहीँ मकै पोलेको हुन्थ्यो, काहीँ त्यो डल्लो के अरे त्यो पानीपुरी बेचिरहेको हुन्थ्यो, काहीँ जुत्ता फिजाइरहेको हुन्थ्यो। हामीले देखेको हो नि त। बालेन शाहले यसलाई मात्रै सफा यति हो बालेन शाहले गरिदिएको, तर यो पनि हामीलाई लाख भयो। यति हो सत्य कुरा।
कुलमान घिसिङ पनि त्यही होला डाक्टर साहब, अँध्यारो थियो।
कुलमानको त्यति होइन, कुलमानले त 17 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यो त मिराकल थियो। एउटा मोबाइल चार्ज गर्नको लागि हामी तडपिनु पर्थ्यो। मोबाइल हातमा बोक्यो, 1-2 घन्टा बत्ती लेफ्ट साइडमा आउँथ्यो, 2 घन्टा बत्ती राइट साइडमा आउँथ्यो। अनि लेफ्टतिर बत्ती बलाएको छ कि राइटतिर बत्ती बलाएको छ भनेर हामीले हेर्नु पर्थ्यो। दोकाने आँखा तर्थ्यो, चार्ज गर्न दिँदैन थियो, दिइहाल्यो भने पनि झर्को फर्को गर्थ्यो, पैसा तिर्नुपर्छ भने जस्तो गर्थ्यो, इत्यादि गर्थ्यो। उसलाई पनि स्वाभाविकै बिचरा पसल चलाउने कि अरू गर्ने कि तपाईँको चार्ज राखेर बस्ने कि, उसलाई पनि सजिलो थिएन। तर नेपाल चाहिँ हेर्दा हेर्दै लोड सेडिङ मुक्त भयो। यो वास्तवमा कुलमानले गरेको भन्ने भयो। अब यो पोलिसी माओवादीको थियो, तर यसको क्रेडिट चाहिँ कुलमानले लिए।
हो।
किनभने यदि कुलमान कुलमान हुँदैन थियो, अर्को कुनै मान कुल हुन्थ्यो भनेदेखि ती पनि कमिसनको चक्कर चलाएर अनि हुँदैन हजुर भनेर माओवादीलाई पनि मिसलिड गरिदिन्थ्यो, हामी पनि अन्धकारमा हुन्थ्यौँ। कुलमानले यो काम गरे हो। फेरि अब बिचरा उनले त्यसलाई चाहिँ ती प्राप्तिलाई महावीरको जस्तो ठिक तरिकाले व्यवस्थापन गर्न नसकेपछि अब अहिले उनी अस्तित्वको लागि लड्दैछन्। महावीर पुन अहिले पनि संसारको ध्यान आकर्षण गर्न सफल भइरहेछन्। कुलमानलाई यिनीहरू नै जम्मै भएर लखेट्दछन् फेरि, किनभने यस्तो माके साङ्लोमा कुलमान परे। मैले त भनेकै थिएँ कुलमानजी यस्तो होइन है, साथीभाइको बिचमा आदान प्रदान सल्लाह इत्यादि गर्नुपर्छ, एक्लै यसरी हिँडेर हुँदैन। मैले दुई तिनचोटि भनेको पनि थिएँ। तर उहाँलाई चाहिँ त्यो पदको मात यस्तो लागिदियो कि साथीभाइ बिर्सिन थाल्नुभयो उहाँ। तर उहाँले फर्केर हेर्नुपर्ने स्थिति आएन, किनभने उहाँ मन्त्रीसम्म हुनुभयो। एउटा साधारण बिजुलीको एमडी मन्त्री भनेको त आठौँ आश्चर्य थियो। त्यसले पोलेर उहाँ त्यो हट सिटमा बस्न सक्नु भएन र हाम फालेर अहिले जहाँ हुनुहुन्छ त्यहाँ आइपुग्नुभयो। अब हामीले हेर्नुपर्छ भोलि के के हुने हो।
डाक्टर साहब, चुनाव उम्मेदवारहरूका गतिविधिहरू चर्चामा छन्। अब बालेन शाहले माला फालेकोदेखि लिएर आएर रवि लामिछानेलाई रोकै लगाउनु पर्ने अवस्था पनि आयो। अबिर जात्रा भयो, बालेन शाहले चुनाव जित्ने नजित्ने निश्चित छैन, प्रधानमन्त्री बन्ने नबन्ने निश्चित छैन, तर मधेसमा अबिर जात्रा भइराखेको छ। अब बालेन शाहसँगै रवि लामिछानेको पनि यता रूपन्देहीमा जिल्ला प्रशासन कार्यालयले नवलपरासीमा रोकै लगाउनु पर्ने अवस्थाका बिचमा पनि उहाँले रोक्नु भएको छैन। नवलपरासीमा रवि लामिछानेको अभियानै चलेको छ, उम्मेदवारसहित 11 ठाउँमा उहाँले सम्बोधन गर्दै हुनुहुन्छ। अब आचार संहिताको कुरा पनि छ डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। अनि चुनावी तडक भडक गर्न पाइँदैन फागुन 4 गतेसम्म भन्ने सुन्थेँ त, तपाईँलाई पत्रकारको हैसियतले के सूचना छ यसमा?
त्यही हो डाक्टर साहब, आचार संहिता विपरीत हुन्छ भन्ने कुरा छ, तर भइराखेको छ।
त्यस्तो पनि गर्न पाइन्छ?
फेरि अबिर जात्रा भएको छ मधेसमा बालेन शाहको, नवलपरासीमा रवि लामिछानेको अभियान पनि रोकिराखेको छैन।
अनि कसरी आचार संहिता लाग्यो? निर्वाचन आयोग के गरेर हिँड्नु बसिरहेको त्यसो भने? त्यही कारण त दुर्गा प्रसाईले पैसा खाएर रवि लामिछाने यो गगन थापालाई भने होला नि त। थुनेर कसलाई कसलाई थुनेर शासन गर्ने हो यिनीहरूले? आचार संहिता लाग्ने हो भने त जम्मैलाई लाग्ने होला नि त। के हो कुरो? मैले त त्यति सिरियसली हेरेको पनि छैन यो।
होइन, जिल्ला प्रशासन कार्यालय नवलपरासीले रोक लगाएको थियो, तर रोकिएन, अगाडि बढिराख्यो।
अनि अरूलाई त निर्वाचन आयोगले चाहिँ चिठी काट्यो, फलानु गर्यो, प्रष्टीकरण सोध्यो भन्दै थिए, चाहिँ यहाँ चाहिँ आफ्नो सरकार भन्दैमा जे पनि गर्दा हुने हो। यो पञ्चायती सरकार हो, यो काङ्ग्रेस एमालेको सरकार हो, यो त चुनावी सरकार भन्थे त, आमाको सरकार भन्थे त, कहाँ गए छोराहरू चाहिँ फेरि निधाए कि क्या हो? यो हास्यास्पद हो, यो खेदजनक छ, यसो नगर साथी हो, अमत त्यहीँ लाग्ला, फसाउला तिमीहरू फेरि।
डाक्टर साहब, यही बिचमा नेपाली कम्युनिस्ट पार्टीको प्रतिबद्धता पत्र आएको छ, जहाँ पूर्व पश्चिम रेलमार्ग निर्माणदेखि काठमाडौँमा मेट्रो रेल तथा मोनोरेलको कुरा आएको छ। नेकपाको घोषणापत्रमा भोकमुक्त नेपाल बनाउने, गरिबीको दर 5%मा झार्ने, सार्वजनिक पदमा रहेकाको सम्पत्ति छानबिन गर्ने र एक वर्षभित्र अधिकार सम्पन्न स्वतन्त्र आयोग बनाउने, मनसुनमुक्त कागजरहित सेवा प्रवाह गर्ने, वार्षिक 5 लाखलाई रोजगारी लगायतका धेरै महत्त्वपूर्ण बुँदाहरू यो छन्। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
यो त यो नेकपा भन्नेले पहिला कति 74-75 को चुनावमा पनि भनेको थियो, 5000 मेगावाट बिजुली निकाल्छु पनि भनेको थियो। यी कुराहरू केही पनि नयाँ छैनन्। मलाई के चाहियो भने उनीहरू यस्तो के माध्यमबाट गर्छन् त, त्यो चाहियो मलाई।
होइन, बहुमत ल्याउँछौँ, अन्तर्राष्ट्रिय सर्वेक्षणले नेपाली कम्युनिस्ट पार्टीले बहुमत ल्याउँछ भन्ने कुरा देखाइसक्यो भन्दै हुनुहुन्छ प्रचण्ड।
होइन, बहुमत ल्याओस् अल्पमत ल्याओस् त्यो हाम्रो चासो भएन। तपाईँले जे सोध्नु भएको छ त्यहाँ उभिनु न। उनीहरूले चुनाव घोषणापत्रमा यी प्राप्तिहरू के माध्यमबाट हासिल गर्ने अरे त, त्यो चाहियो नि त।
त्यो त ल्याउनु भएको छैन।
अनि त्यो बिनाको के अर्थ
20वटा सहरलाई स्मार्ट सिटी बनाउने सम्मका कुराहरू आइरहेका छन्।
हो? कुन स्रोतबाट बनाउने त? तपाईँ यही भन्नु, तपाईँलाई म तथ्याङ्कबाट भन्छु। नेपालको जे बजेट छ यसको 60% चाहिँ चालुतर्फ जान्छ तलब भत्तामा, रह्यो 40%। 40मा 20% चाहिँ वित्तीय व्यवस्थापनमा जान्छ। त्यो भनेको चाहिँ ब्याज तिर्ने पैसा हो, 32 खरबको ब्याज छ। 3.60 अरब चाहिँ ब्याजमा जान्छ भन्ने छ। रह्यो 10%, 20%, जम्मा 20% रह्यो। 60 चालुमा गयो, 20 वित्तीय व्यवस्थापनमा गयो, 60 70 80 भयो। अब 20% रह्यो होइन। 20%मा तपाईँ कमिसन र चुहाटमा कति छुट्याउनुहुन्छ ल? तपाईँ नै छुट्याउनुहुन्छ, कति छुट्याउनुहुन्छ तपाईँ?
तर ट्रान्सपरेन्सीको रिपोर्टमा डाक्टर साहब हिजो मात्रै आएको छ, नेपालको भ्रष्टाचारमा कुनै पनि उल्लेख्य सुधार अथवा निवारणमा उल्लेख्य सुधार भएन, जस्ताको तस्तै भन्ने कुरा आइरहेको छ। फेरि
हो भनेपछि त 20% बजेट छ अब हामीसँग, जम्मा 20% बजेट छ। चुहाट र कमिसन मैले 10% छुट्याइदिएको छु, रह्यो 10%। 10%ले तपाईँ कसरी स्मार्ट सिटी बनाउनुहुन्छ? 10,000 मेगावाट बिजुली कसरी पैदा गर्नुहुन्छ तपाईँले?
वार्षिक 5 लाखलाई रोजगारी पनि भन्नुभएको छ।
ल बुझेँ, कसरी गर्ने त? ल तपाईँसँग 10% मात्रै बजेट छ, मूर्ख बनाउने मान्छेलाई। जम्मा 10% छ। 20 खरबको बजेट हो भने त्यसको 10% भनेको कति भयो? अनि त्यसबाट तपाईँ कसरी स्मार्ट सिटी बनाउनुहुन्छ, कसरी 5-10 हजार मेगावाट बिजुली उत्पादन गर्नुहुन्छ, कसरी
पूर्व पश्चिम रेलमार्ग, काठमाडौँमा मेट्रो रेल, मोनोरेलको कुरा पनि छ।
कसरी गर्नुहुन्छ? 10% त बजेट छ तपाईँको, यही त तथ्याङ्क हो। तपाईँको 20 खरबको बजेट हो, 20 खरबै व्यापार घाटा होला, 32 खरब वैदेशिक ऋण छ, 3.60 अरब तपाईँ ब्याजमा दिनुहुन्छ, 60% तपाईँ तलब भत्ता नदिकन त म त पेन्सन बिना त बाँच्न सक्दिनँ होला, त्यो त दिनैपर्छ होला। अनि कसरी तपाईँले यो सब काम गर्नु? मूर्ख बनाउने कुरा होइन मतदातालाई, केही पनि हुँदैन। एउटै उपाय छ जो म भनिदिन्छु गर्ने हो भने चुनाव घोषणापत्र मलाई लेख्न लगाए पनि हुन्छ यिनीहरूले। त्यो भनेको 40वटा दूतावासलाई घटाएर 20मा ल्याउनुपर्छ, 19वटा विश्वविद्यालयलाई घटाएर 5मा ल्याउनुपर्छ, प्रादेशिक संरचनालाई स्थगनमा पठाउनुपर्छ, संवैधानिक निकायहरू जस्तो आदिवासी, मधेसी, दलित, महिला, मुस्लिम भन्ने छ, एउटै मात्रै आदिवासी के अरे प्रतिष्ठान गठन गर्ने, त्यसको मुनि महिलाको, दलितको, जनजातिको, मुस्लिमको, थारूको गरेर एउटै अन्तर्गत राख्ने, एउटै कार्यालयमा शाखा शाखा, यसले दलितलाई हेर्ने, यसले जनजातिलाई हेर्ने, यसले महिलालाई हेर्ने भन्ने। त्यसो गर्नुभयो भने तपाईँलाई कति बजेट चाहियो? अब तपाईँ 10 वर्षमा मालामाल हुनुहुन्छ, तपाईँ मेट्रो पनि बनाउन सक्नुहुन्छ, तपाईँ पूर्व पश्चिम रेलवे पनि बनाउन सक्नुहुन्छ, एसियन हाइवेलाई चाहिँ विस्तार पनि गर्न सक्नुहुन्छ। म भर्खरै चाहिँ लुम्बिनीसम्म पुगेर आएँ। त्यो दाउन्नेको उकालोतर्फको त्यो गैँडाकोटदेखि पारिपट्टिको सडकलाई के भन्छ?
पूर्व पश्चिम राजमार्ग
पूर्व पश्चिम राजमार्ग जुन विस्तारित छ, कति वर्ष भयो त्यो भएको मलाई भन्नु त, तपाईँलाई थाहा होला कति वर्ष भयो त्यो?
झन्डै 5 वर्षको हारा 3 वर्ष त बढी भइसक्यो सायद। 5 वर्षमा सम्पन्न गर्ने भनेको लगभग 3-4 वर्षै बढी भइसक्यो।
बढी भयो होला 3-4 वर्षमा, मेरो विचारमा 10 वर्षभन्दा कम भएको छैन। अनि खोइ त यो धुलीखेलको ओह्रालोको त 20 वर्षभन्दा बढी भयो। तपाईँ यहीँ अगाडि कोटेश्वरबाट अगाडि जानुहोस्, यो सडक विस्तार गर्न थालेको कति वर्ष भयो? बल्ल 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 साँगाको त्यो गल्छेडोमा पुगेछ, अगाडि पनि अलिकति विस्तारित भएको छ, बनेपासम्म यो जाला। त्यो बनेपाको त्यो अस्तव्यस्त सडक भएको कति वर्ष भयो भन्नु त? नेपालीलाई थाहा छैन किन यो अस्तव्यस्त रहिरहेछ भने हामीसँग बजेट छैन। सबै बजेट हाम्रो तलब भत्तामा जान्छ, यो हो नि त कारण। राष्ट्र ब्याङ्कको गभर्नरले चाहिँ हाम्रो बजेट, हाम्रो यहाँ यति वैदेशिक मुद्रा छ, हामीले चाह्यौँ भने तुरुन्त ऋण भुक्तानी गर्न सक्छौँ, यस्तो लेभलको त गभर्नर हुन्छ देशमा। त्यो विदेशी मुद्राले ऋण भुक्तानी गर्न पाइन्छ, त्यस्तो त हुन्छ कतै? के सिस्टम छ त्यो? त्यो उहाँले त बुझेको छ कि छैन? म त बुझ्दिनँ, म अर्थशास्त्र विद्यार्थी होइन, ब्लन्टली म बुझ्दिनँ, तर मेरो विचारमा त्यो मुद्राले ऋण भुक्तानी गर्न पाइँदैन, मिल्दैन। अब यस्तो त गभर्नर हुन्छ देशको। भाउजूले बनायो गभर्नर, आमाले चाहिँ आशीर्वाद दिइदिनु भयो सिद्धिको। यसरी दाजु भाउजू आमा छोरी बुहारीबाट राजपाट चलाउने होइन क्या। यसको कठोर नियम अघि मैले भने नि, एउटा पुजारीलाई बस्न दिने स्वीकृति त्यत्रो राजकीय अधिकार प्राप्त श्री 5 वीरेन्द्रलेसम्म गर्न नसकेको विगत छ यहाँ। त्यो भारदारीले हुँदैन भनेपछि हुँदैन। लोक लज्जा नियम कानुन पद्धति परम्परा त्यसलाई चाहिँ निषेध गर्न सकिँदैन। त्यो निषेध गर्यो भने अनि यही अस्ति यहाँ चाहिँ यो जेल तोड्ने भयो, रेशम चौधरीलाई तुरुन्त के अरे चारखाल लैजाने, फेरि छोडिदिने, अनि फौजदारी लागेको व्यक्तिले उम्मेदवारी दिने, दोहोरो तेह्रो नागरिकता भएका पनि चुनावमा जाने पटक पटक, त्यो त समयमा पो अनुगमन गर्नु पर्यो त। पटक पटक निर्वाचनमा जाँदाखेरिको क्षति चाहिँ कसले बेहोर्ने त? त्यो त राज्यले बेहोर्ने। हाम्रो सबै अब अहिले भनौँ न यत्रो क्षति भयो, अब यसको क्षति किन भन्दा एउटा चाहिँ निर्वाचन गर्नको लागि ल हेर्नु त क्षति हो। यस्तैमा हाम्रो सबै सकिएको हुनाले हामी नाङ्गा बुङ्गा भएका हौँ। हो, यो कुरामा चाहिँ छलफल गरौँ न। बालेन शाहसँग यस्तो सोधियो, बालेन शाह कसको गाडी चढेर गए, उनले दारी किन नकाटेको, उनी चाहिँ सानो शाह हुन् कि ठुलो शाह हुन्? अचम्म लाग्छ। हिजो एउटा एमए नै पढेको मान्छेसँग मेरो डिबेट भयो, बालेन शाह त ठुलो शाह हुन् भन्दै थियो, त्यति पनि थाहा रहेछ त्यसलाई। किन फेरि मिडिया उस्तै छ, काहीँ ठुलो शाह लेखिदिएको हुन्छ, काहीँ सानो शाह लेखिदिएको हुन्छ। अलि आधिकारिक हुनु पऱ्यो नि, अलि जिम्मेवार हुनु पऱ्यो नि त, त्यो पद्धति नै छैन। मैले एउटा पत्रकारलाई कहाँ सोधेको थिएँ कि भाइ तिमी पत्रकार हो नि, म पत्रकार हो, पत्रकारलाई चाहिँ कुनै मिनिमम योग्यता चाहिँदैन भने पत्रकार टुवा पऱ्यो क्या गरिब। पत्रकारले पनि त पत्रकारितामा आरआर क्याम्पसबाटै सही, पत्रकारितामा बिए पास त गर्नुपर्छ होला नि त उसले चाहिँ। तर योभन्दा अगाडिको अभ्यास के थियो भने प्राय डिग्रीभन्दा अनुभवको आधारमा पत्रकार त तिनीहरू ल्याकतका हुन्थे क्या। अब किशोर नेपाल उनी त आधिकारिक उच्च उपाधि प्राप्त व्यक्ति नै हुन्, त्यसकारण उनी सम्पादकको रूपमा टिकेनन् नि त। किनभने अब आधिकारिक ज्ञान भएको व्यक्तिले त ज्ञानको आधिकारिकता खोज्छ, सूचनाको स्रोतको आधिकारिकता खोज्छ। तर अब एउटा कर्मचारी टाइपको स्टाफ टाइपकोलाई लगेर सम्पादक बनाइयो भनेदेखि त ब्ल्याकमेलिङ गरेर चाहिँ माल कमाउन पाइयो, अरबपति हुन पाइयो। बाह्र भाइ भनेको त्यही त हो नि। त्यस कारणले हामी अलिकति समस्यामा छौँ। हामी प्रोफेसनल हुनु पर्यो। फेरि वैज्ञानिकहरू रिसाउलान्, वैज्ञानिकका भक्तहरू रिसाउनुको रिस थाम्न अब अहिले रामकुमारीलाई ज्योति मगरलाई कति गाह्रो भइरहेछ। अचम्म के भइरहेछ भने तिनटै एउटै समुदायबाट लडिरहेछन् क्या। ज्योति मगर भनेपछि मगरै भइन्, हाम्रो वैज्ञानिक पनि मगरै भयो, रामकुमारी मान्यज्यू पनि।
हो।
यसले गर्दा अलिकति सन्तुलन छ, नत्र अरू भए त पूर्वबाट हाम्रो अर्को साम्पाङ आयो भने पनि कुरा त्यही हो। र अलिकति नियन्त्रण र सन्तुलन छ क्या, नत्र आगो लाग्ने थियो देशमा। यो कायदा ठिक होइन साथी हो, मेरो भनाइ चाहिँ यति मात्रै हो।
हजुर डाक्टर साहब, नेकपाको प्रतिबद्धता पत्रमा अन्तिम कुरा के छ भने केन्द्रमा 25 जना मन्त्रीबाट घटाएर विज्ञ सहितको सानो आकारको मन्त्री परिषद भनिएको छ। यो चाहिँ राम्रो होला नि डाक्टर साहब, अथवा यो पालना होला नहोला एकातिर छ, कुरा के हो यो चाहिँ?
कुरा के हो भने मुख्य प्रश्न त्यो होइन के, मुख्य प्रश्न प्रतिबद्ध हुने कि नहुने भन्नेको। हाम्रो नेपालको अहिलेसम्मको मेरो अनुभव चाहिँ के छ भने प्रणाली समस्या होइन, आचरण र संस्कार नै समस्या हो। तपाईँ पत्रकार भन्नुहुन्छ भने पत्रकार जस्तो हुनु पर्यो, म बौद्धिक भन्छु भने बौद्धिक जस्तो हुनु पर्यो, तपाईँ कम्युनिस्ट भन्नुहुन्छ भने कम्युनिस्ट जस्तो हुनु पर्यो, काङ्ग्रेस भन्नुहुन्छ भने डेमोक्रेट जस्तो हुनु पर्यो, नयाँ भन्नुहुन्छ भने नीतिमा नयाँ हुनु पर्यो। त्यस्तो त केही छैन, खालि को मन्त्री को प्रधानमन्त्री। रवि लामिछानेले त भनिसक्नुभयो डाक्टर साहब बजेट लेख्न थाल्नुहोस्।
हो।
अब हामीले सोनी मोबाइलले नचिनेको हो र उहाँ त योजना आयोगको उपाध्यक्ष हो बाबा, योजना आयोगको सदस्य हो। उहाँले बजेट लेख्नुभयो भने के बजेट लेख्नुहुन्छ त? त्यस कारणले यो प्रणालीको समस्या होइन, आचरण र संस्कारको समस्या हो। हामीले हाम्रो आचरण र संस्कारमा चाहिँ सुधार ल्याउनुपर्छ। त्यस्तो गरियो भने तपाईँले अपेक्षा गर्नुभएको केही कुरा हुन पनि सक्छ, होइन भने कुनै व्यक्ति आएर तत्कालै परिवर्तन भइहाल्ने भन्ने कुरा चाहिँ होइन। हामी बदलिनै पर्छ। मैले त कार्यक्रमको नाम नै रूपान्तरण राखेको छु। मैले देखेको हाम्रो समाजको सबभन्दा ठुलो समस्या भनेको चाहिँ हामी बदलिन सकेनौँ। व्यवस्था बदल्यौँ, अवस्था बदलिएन, किनभने हामी बदलिएका छैनौँ। हामीलाई पनि घुस खानुपर्ने, हामीलाई पनि नातावाद किरोध चाहियो, हामीले पनि चुनावको महँगाईलाई चाहिँ सामना गर्नु पर्यो। अब हाम्रो भनौँ न विज्ञ व्यक्तिहरू भन्नुभयो तपाईँले, अब विज्ञमा एउटा नमुना त हाम्रो महावीर पुन आफै हो नि त। उहाँले त अन्वेषणमा वैज्ञानिक काममा लेबोरेटरीमा पो हुनुपर्थ्यो त। अब अहिले उहाँ कुना कन्दरमा मत माग्न हिँडिरहनु भएको छ। कहिले अनुसन्धान गर्ने त हामीले? मलाई भन्छन् तपाईँ किन चुनाव लड्नु नभएको, तपाईँ किन दलमा नपस गर्नुभयो, तपाईँले किन दल नखोल्नु भएको भन्छन्। ए बाबा, मेरो त त्यतापट्टिको विश्वासै होइन। म जस्तो मान्छेलाई तिमीहरूले रिकग्नाइज गर्न खोजेका हो भनेदेखि त राष्ट्रिय सभा छँदैछ नि त, अनेकौँ संवैधानिक परिषदहरू छन्, कूटनीतिक नियोगहरू छन्, विज्ञ व्यक्तिहरूको लागि त त्यहाँ होला नि त। तर त्यहाँ चुनाव हारेका दुम्बा लगेर उनीहरूले भर्ती गरिदिए, त्यसपछि समस्या भएको छ। भनेपछि प्रणालीमा त कहीँ पनि समस्या छैन नि त, न संविधानमा केही समस्या छ। तर संविधान पनि भएन, संशोधन गर्नुपर्छ भन्छन्। आफ्नो चरित्र आचरण संशोधन नगर्ने, संशोधन संविधानलाई मात्रै घोचिरहने। जस्तो भारतकै संविधान भन्नुहोस्, अमेरिकाकै संविधान भन्नुहोस्, संसारको सबभन्दा छोटो संविधान हो। भारतको संविधान पनि 105औँ छैटौँ संशोधनमा चल्दै होला अहिले। संविधान त बदल्नु परेन नि त, 50-60 वर्ष त त्यो भइसक्यो नि। हाम्रो त्यही 50-60 वर्षमा हामी अहिले 7औँ संविधान होला यो, यसले पनि भएन भन्दैछन्। अब कार्यकारी राष्ट्रपति भयो भने हुन्छ भने, अब कार्यकारी राष्ट्रपति भयो भने पनि त यिनै मध्ये एउटा होला, बढ्ता भयो भने त्यही वैज्ञानिक होला, अनि के हुन्छ त त्यहाँबाट? त्यसकारण कार्यकारी, संवैधानिक, राजतन्त्र, लोकतन्त्रको प्रश्न होइन। संसारमा 50-60 मुलुकहरू त अहिले पनि मेरो विचारमा राजतन्त्रात्मक होलान्। र तपाईँको सूचनाको लागि जुन जुन मुलुक समृद्ध र प्रति व्यक्ति आयको हिसाबले सर्वोत्कृष्ट स्थानमा छन् ती जम्मै राजतन्त्रात्मक छन्। तपाईँलाई म यो जापानको र बेलायतको यी राजतन्त्रको कुरा गर्दिनँ, कुवेतको, लक्जेमबर्गको र कतारी राजतन्त्रको कुरा गर्छु। 1, 2, 3 विश्वका अति धनी मुलुकमा पर्छन् यिनी तिनवटा। जापान र युके त धेरै पछाडि। तपाईँ बेल्जियम जानुहोस् त्यही कुरा हो, नर्वे जानुहोस् त्यही कुरा हो, स्क्यान्डिनेभियन धेरै जसो कन्ट्रीहरूमा त्यही नै कुरा छ। भनेपछि प्रणालीले त फरक पार्दो रहेनछ नि त। Communist country, China communist country छ, अब विकासका दृष्टिकोणले अब संसारलाई उसले लिड गर्दैछ, त कम्युनिस्टले पनि फरक पार्दो रहेनछ। सङ्घीयताका दृष्टिकोणले एउटा राम्रो उदाहरण भारत छ होइन। अब विकासका दृष्टिकोणले त भारतभन्दा त चिन धेरै माथि छ। त्यस कारणले प्रणाली पनि हो, तर यहाँ चाहिँ प्रणाली नै सबै कुरा हो भन्ने कुरा, जस्तो समावेशीयताबाट हुन्छ भने अब ल समावेशीयता त हामीले समावेशीयता गऱ्यौँ होइन, हामीले को समावेश भयो ल भन्नु त? हुनुपर्ने एकजना मान्छे पनि भयो, चेपाङ होस्, राउटे होस्, कुसुन्डा होस्, सहज तरिकाले पुग्न नसक्ने अरू माइनोरिटीहरू हुन्, खोइ त उनीहरूको कहिले पहुँच पुग्ने त? त्यस्ताको लागि पो समावेशीयता हो त बाबु। नेताले आफ्ना परिवारलाई त्यहाँ लगेर हुल्दिए, चुनाव हारेका दुम्बा जति जम्मै त्यहाँ, नकचरा पनि कति निर्घिनी भनेदेखि, जस्तो वामदेवकै कुरा भन्नुहोस् न, वामदेव चुनाव हारे, चुनाव हारेपछि होइन मलाई प्रधानमन्त्री नभइकन हुँदैन, एउटालाई राजीनामा गराएर भए पनि उपनिर्वाचन गराएर भए पनि मलाई त्यही केटी चाहिन्छ भन्न थाले, बड्डा पार लागेन, ल भइगयो भने राष्ट्रिय सभा लगेर हुल्दिए। अब कमसेकम त्यो टर्म त पुरा गर्नुपर्छ नि त। फेरि आम निर्वाचन आयो, अब चतुर प्रचण्ड ठिक छ तपाईँ त्यहाँ राजीनामा दिनुहोस् म टिकट दिन्छु भन्दै वाङ खुवाइदिए, टिकट पनि दिएनन्। अब अहिले राष्ट्रिय सभा पनि गयो, प्रतिनिधि सभा पनि गयो, एउटा अर्कोले गएर त्यहाँ जागिर खान्थ्यो, त्यसको जागिर पनि घुम्यो। यो प्रणालीको समस्या हो कि आचरणको समस्या हो त? नारायण काजीको पनि प्रसङ्ग आउँथ्यो, डाक्टर साहब ममाथि ठुलो अन्याय भयो भन्न थाल्नुभयो, मैले त्यो कुरालाई रोकिदिएँ। तर त्यो पद्धति त ठिक भएन नि त। सार्वभौम नेपाली जनताले एकचोटिलाई नो भनिसकेपछि 5 वर्ष त धैर्य गर्नु पऱ्यो नि त, जनताको बिचमा जानु पऱ्यो। मैले केही बिराएको भए माफ पाऊँ, फेरि म तपाईँहरूको बिचमा आएको छु, मलाई एउटा मौका दिनु पऱ्यो, यो हो नि त शैली। उहाँहरू त्यो भन्नुहुन्न। अब नाटक लिएर गएकाहरूको अगाडि मतदाता चाहिँ मुख छोड्दै थिए तपाईँ भन्नुहुन्छ, त्यो सबै नौटङ्की हो नि। मुख छोडेर के हुन्छ? न उनीहरूले त्यो सुन्छन् न उनीहरूको घुम्छ, खालि मुखको तितो पुग्छन्, केही पनि हुँदैन। हुने चाहियो क्या हामीलाई आचरण चाहिँ, जनताका गुनासा। जस्तो राजा त्यति बेर चाहिँ भ्रमणमा निस्किन्थे, मलाई नै राम्रो थाहा छ, त्यति बेर म डोटीमा थिएँ। एउटा घटना भयो इलाममा, इलाम क्याम्पसमा राजा वीरेन्द्र चाहिँ स्थलगत निरीक्षणमा गए। गइसकेपछि एउटा टिचरले मुख फोर्यो, यहाँ हामीले भने जस्तो केही पनि हुँदैन सरकार भनिदियो। राजाको कान ठाडो भयो। सवारी मन्त्री पशुपति शमशेर जबरा थिए, चुप लाग भने, किन राजाको छेउमा बोल्न थालेपछि त त्यहाँ त कुरा एक्सपोज हुने भयो। अनि राजा Birendra no no let him speaks भनिदिए, किन राजा वीरेन्द्र त अब पढे लेखेका व्यक्ति थिए, लिबरल पनि थिए उनी। Let him speaks भनिसकेपछि सरकार यहाँ कहिले पनि सेवा आयोग खोल्दैन, स्थायी पनि हुन पाइँदैन, जाँचै नदिएको पास हुन्छ, अनि अरूहरूले चाहिँ जाँचै दिन पाउँदैनन्, यस्तो छ सरकार भनिदियो। राजा वीरेन्द्र छक्क परे, is this भनेर सोधे र उनले त्यो भ्रमण स्टप गरे, काठमाडौँ फर्केर आए। भरे त त्यहाँ के रहेछ, अर्को एउटा लठैत थियो मन्त्री, त्यो लठैत मन्त्रीको भाइलाई अमेरिका जानुपर्ने रहेछ। यहाँ स्थायी भएर जागिर सेफ राख्ने अनि आफू अमेरिका जाने, एउटा छँदाखँदैको मान्छेको नाम काटेर त्यो मन्त्रीले आफ्नो भाइलाई त्यहाँ पास गराइदिएको रहेछ। त्यो भाइ अहिले पनि अमेरिकैमा छ, त्यो फर्केर कहिले यहाँ आउँदा पनि आएन। त्यो भन्ने मान्छे बरु मरिसक्यो, राजतन्त्र गइसक्यो, तर यो समस्याको समाधान भएन। अहिले पनि सेवा आयोगमा त्यही प्रवृत्ति छ। अनि खोइ त लोकतन्त्र आयो, शहीदले जीवन बलिदान गरे, जेनजीसम्म आइसके, त्यत्रो त्यहाँ रगत बग्यो, हाम्रो अवस्था चाहिँ क्या तैँ छ। अनि यो प्रणालीको समस्या हो कि आचरणको समस्या हो त? यसमा डिबेट गरौँ न। मेरा चाहिँ कुरा यी हुन्। भाइहरूलाई मैले बुझाउन सकेँ कि सकिनँ, भाइहरूका श्रोताहरू सन्तुष्ट हुन्छ। उहाँ पनि फेरि दाह्रै किटेको मनपर्छ। कुनै दिन मैले अलिकति रिफरेन्सियल कुरा गरेँ भने भ्युज कम आउँछ, यो पनि भएन नि। त्यस कारणले यी मूलभूत कुराहरू हुन्, बाँकी सहायक कुराहरू हुन्। त्यतातिर हामी गयौँ भने बेकार फस्छौँ। वैज्ञानिक, दाढी पालेको, काटेको, केपी ओली, उखान, चटक यता नलागौँ के बाबु, यताबाट केही हुँदैन।
अब अन्त्यमा डाक्टर साहब, दलहरूका आरोप प्रत्यारोप, उम्मेद्वारका आरोप प्रत्यारोपका बिचमा राजा ज्ञानेन्द्र शाह झापामा फागुन 1 गते उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ झापाबाट, र राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वागत कार्यक्रम राख्ने घोषणा पनि गरेको छ। दुर्गा प्रसाईले 1 गते नै हामी राजालाई नारायण रेड्डी छिराउँछौँ पनि भन्दैछन्, यसलाई कसरी हेर्नु भएको छ?
त्यो मैले लेख्दाखेरि स्वाभाविक छैन। त्यसरी राजा नारायण रेड्डीमा छिर्दैनन्। जबरजस्ती राजालाई त्यहाँ छिराउने हो भनेदेखि अस्ति जेनजीले गरे जस्तो उत्पात गर्नुपर्छ। अब त्यो उत्पात भयो भने त्यसले के परिणाम ल्याउँछ भन्ने कुरा तपाईँ देखि नै रहनु भएको छ। अन्यथा त्यो विधिबाट चाहिँ हुँदैन। अब उहाँहरूले के योजना बनाउनु भएको छ, कसरी सोच्नु भएको छ, त्यो चाहिँ म भन्न सक्दिनँ।
जहाँसम्म राजाको कुरा र राजसंस्थाको कुरा डाक्टर साहब,
अब त्यसको त मैले प्रष्ट भनिसकेको छु, त्यसको दुईवटा बाटो छ। एउटा बाटो त त्यही जेनजीकै बाटो भयो, अर्को प्रतिनिधिको बाटो। यो एजेन्डा लिएर जनतामा जाने, दुई तिहाई ल्याउने, संविधान संशोधन गर्ने, राजतन्त्र पुनर्स्थापना भयो भन्ने, दुईटाभन्दा तेस्रो बाटो छैन। अब जो साथीहरू त्यसमा चाहिँ क्रियाशील हुनुहुन्छ उहाँहरू कुन बाटो लिनुहुन्छ? जनविद्रोहको बाटो लिनुहुन्छ, जनप्रतिनिधिको बाटो लिनुहुन्छ? म राजा भएँ भन्दैमा राजा राजा भइहाल्ने कुरा त हुँदैन, त्यसको प्रक्रिया त चाहियो। जस्तो अहिले नै पनि यो जेनजी पछिको सरकार पनि जबरजस्ती भएको भए तापनि एउटा प्रक्रियाबाट त भएको छ नि त। प्रधानमन्त्रीले नै, साबिक प्रधानमन्त्रीले सिफारिस गर्नुभएको भनेर सुन्छु, राष्ट्रपतिले सदर गरिदिनु भयो, त्यो सबै नमिल्ने कुरा हो। तर जेनजीको रापताप थियो, मिलाइयो कि त्यसरी नै राजा, अस्ति पनि राजा आउने कुरा थियो भन्ने म सुन्थेँ, आएको भए आएको आएको हुन्थ्यो। अब खोइको नि किन हो उनीहरूले ल्याएनन्, सायद राजाको पहुँच पुगेन होला
राजाले दलहरूको सहमति खोज्नुभयो भन्ने कुरा आयो डाक्टर साहब।
हो भने एउटा प्रक्रिया त चाहिँदो रहेछ। त्यो भयो भने त जे पनि हुन्छ, होइन भने त्यो एउटा भावना मात्रै हो, राजनीति भावनाबाट हुँदैन, राजनीति चाहिँ शक्तिबाट मात्रै हुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
ल हस्, धन्यवाद।